स्तरीय सेवालाई सदैव कायम गरिराखेकोले आजसम्म आइपुग्दा आफ्नो कुल चुक्ता पुँजी 58 करोड 40 लाख पुर्याउन कम्पनी सफल भएको छ। हाल कम्पनीले थप सार्वजनिक निष्कासन एफपिओ जारी गर्दा मागभन्दा।
हाम्रो आइडिया चाहिँ कस्तो भने यो बन्न लागेको छ, यो बनिसकेको यही नै छ।
स्ट्रक्चर यस्तै छ क्या दार्जिलिङको?
हामीले यसलाई स्केल घटाएर गरिरहेको छौँ, त्यो पनि अहिले गरिरहेको छौँ। अनि यहाँ भएको पानीमा चाहिँ हामी के गरिरहेको छौँ भने हाम्रो कुली खानी त्यहाँनिर छ होइन। जस्तै नेपालमा चाहिँ अहिले जति पनि बत्ती निकालिरहेको छ, त्यो चाहिँ भने खोलामा सानो ड्याम बनाएर त्यहीँबाट पानी बत्ती निकाल्छ। अनि खोलामा पानी नभएको केसमा चाहिँ त्यो बत्ती अब त्यो जति त्यसले निकाल्न सक्ने प्रडक्सन क्यापेसिटी त्यो निक्लिँदैन। अब हामीले त्यो लोड ब्यालेन्स गर्ने के गरिरहेको छौँ भने यहाँ भएको पानीलाई चाहिँ हामीले रिभर्स पम्प युज गरेर कुली खानीमा लाँदैछौँ। यहीँ हामीले टनेल राखिरहेको छ।
पावर बुढी गण्डकीको जाने कुलेखानीमा हो पावर हाउस,
होइन, यो यसको बत्तीले छुट्टै निकाल्छ, छुट्टै निकाल्छ।
आफ्नै छुट्टै।
अनि यसको ड्यामको चाहिँ पानी हामी तानेर चाहिँ टनेलबाट चाहिँ हामी माथि लान्छौँ कुली खानी। अनि पछि पिक आवरमा हाम्रो लोड चाहिने बेलामा चाहिँ त्यही पानी युज गरेर फेरि त्यतै फ्लो गरेर चाहिँ दुईवटा टनेल युज गरेर बत्ती निकाल्छ। यतापट्टि टनेल छ।
पानी जम्मा भएदेखि पार हाउसमा जाँदाखेरि 12.2। अब पावर हाउसमा फेरि पानी आइसकेपछि फेरि यो सानो गरेर
प्रमोटर सेयरकै रूपमा दियो भने चाहिँ के हुन्छ, उनीहरूलाई पनि एउटा लिभिङ स्ट्यान्डर्ड राम्रो हुने बाटो र यो पवर्टीप्रति माया हुन्छ र हाइड्रोप्रति माया हुन्छ। अनि त्यही भएर हामीले चाहिँ पिपिपीको कन्सेप्ट पनि यसमा लिएर आएको छौँ। अरू त यसमा जग्गा अधिकरणको कुरामा सेयरहरू दिने, अनि डेभलपर्सहरूलाई पनि होइन 10% सेयर दियो भने चाहिँ यसलाई स्पिड वेमा चाहिँ।
मैले भन्नु खोजेको यो तपाईँले देखाउनु भयो, के हो त सपोर्ट, यसले के हुन्छ त भन्नु खोजेको देखाउनु भयो, खालि यो यस्तो थियो भन्ने मात्रै
मेन्टेनेन्स गर्नको लागि सजिलो भयो र मेन पावर पनि कम लाग्यो, त्यसले गर्दाखेरि त्यसको एफिसियन्सी पनि बढी।
र यसले त्यो उता सपोर्ट
त्यसै गरी
त्यो प्रिसेट सबै Satisfy भयो।
Thank you.
मेन प्लान्ट चलाउनु पऱ्यो।
हजुरहरूलाई कस्तो लाग्यो त्यो आइडिया?
मेन प्लान्ट चलाउनु थालेपछि बाइपास वाल हुँदै, मेन वाल हुँदै, अनि टर्बाइन हुँदै, एक्साइटेसन युनिट हुँदै, जेनेरेटर हुँदै, ट्रान्सफर हुँदै, सबै जुन प्रोसेस जुन हुन्छ सबै प्रोसेस कभर गर्ने। यहाँनिर सधैँ मेरो स्पिड भनेपछि यहाँ टर्बाइन यो गाइडेन्स मेन इन्भल्भ गाइडेन्सतिर दिन्छ अनि यहाँनिर 750 फुट छ, त्यसको
हाम्रो यो चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ एउटा ड्याम हो, जुन ड्यामबाट चाहिँ अब हामीलाई नर्मली कन्सेप्टमा के थाहा छ, जुन पानी छ, पानी तल फोहोर भएर तपाईँको टर्बाइन जान्छ, त्यसपछि ट्रान्सफर भएर तपाईँलाई बिजुली पाउँछ।
यो भयो हाम्रो फ्रान्सिसको लागि, एसटी पोल्टरको लागि छ। यो दुइटालाई हामीले एउटै युनिटमा भिजुअलाइज गर्न ट्राई गरिरहेको छौँ होइन।
तर हामी चाहिँ बिबिए स्टुडेन्ट हौँ, सो इन्जिनियरिङबाट चाहिँ त्यसरी कन्सेप्ट भएर हामीले नर्मल तपाईँको बेसिक कन्सेप्ट बुझेको कि यहाँ चाहिँ पानी लगेर यो चाहिँ एउटा अमाउन्ट अफ मनी हो, जुन एउटा फन्ड कलेक्सन।
अलिकति ठुलो लागिरहेको छ। यो चाहिँ भयो अपरेटर बसेर स्क्रिन अगाडि काम गर्ने। तपाईँ जस्तो घरमा हुनुहुन्छ, घरमा बसेर तपाईँलाई प्लान्ट कस्तो चलाइदिनु हेर्न मन भने तपाईँले आफ्नो मोबाइलमा पनि हेर्न मिल्ने भयो।
यो चाहिँ हाम्रो डाइभर्सन
5000 किलोवाट, 500 किलोवाट हामीले सप्लाई गर्छौँ।
अब हाई फ्लड लेभलको लागि डाटा
सबै डिस्ट्रिब्युसनमा।
अहिले चाहिँ हामीले नयाँ डाटा।
अहिले फ्रिजमा थ्याम्बे।
भनेपछि यो गऱ्यौँ भने यसरी यो
सेन्ट्रल
तपाईँको प्रोग्राम नै यहाँ एक्जिक्युट हुन नआउनु खोजेको।
ए होइन, त्यो प्रब्लम आउँदैन, त्यो प्रब्लम।
यी सबै अनसिन कुराहरू तर बेलामा हामीले कहाँ कति।
कहाँ लिएर आएपछि सम्झना गर्ने सजिलो हो। तपाईँले भन्नुहुन्छ पोस्टिङ थाहा होला, अनि त्यो चेन्ज हुँदैन।